नमस्कार, मेरो नाम रुद्रबहादुर खड्का।
यहाँको परिचय पाउन।
यो ढकेरी उद्यान खानेपानी तथा सरसफाइ व्यवस्था संस्थाको म कार्यालय व्यवस्थापक र कर्मचारी पनि।
ए, अनि यो ढकेरी उद्यान खानेपानी सरसफाइ उपभोक्ता समितिको यहाँ कार्यालय छ। अनि कार्यालयमा तपाईँहरू यतिजना मात्रै कर्मचारी हो, कतिजना हुनुहुन्छ?
हामी कर्मचारी 3जना, अनि म व्यवस्थापक एकजना, कार्यालय सहयोगी एकजना र प्लम्बर एकजना, 3जनाले चलिरहेछ।
ए। ए, अनि प्राविधिक भनेको त्यही हो कि अलग्गै हो?
प्राविधिक भनेको त्यही प्लम्बर प्राविधिक एउटै।
त्यही हो। ए, अनि खानेपानीको यहाँको ढकेरीको यो गाउँटोलको यहाँको अवस्था कस्तो छ?
हजुर।
पानी नलबाट खान्छन् कि खानेपानीको पाइपबाट खान्छन्?
अहिले नलबाट खाने त सर अहिले सबै कम भइसक्यो। यो खानेपानी हाम्रो लगभग 2073 साल वैशाख 15 गतेदेखि सुरु हो। धारा हाम्रो वितरण गर्ने कार्यक्रम सुरु भएको थियो। अनि त्यतिखेरदेखि अब हाम्रो बिस्तारै बिस्तारै अहिले घरका धाराहरू सबका सुकिसके अथवा छोडिसके चलाउन पनि, किनभने पानी अहिले यो पानी र त्यो पानीमा फरक भइ देखिरहेछ। उपभोक्ताहरूलाई अहिले खाँदाखेरि गन्ध आइरहेछ। त्यो गर्दा धाराहरू नलहरू अहिले गइसकेछन्।
ए।
अब हाम्रो खानेपानीबाटै युज भइरहेछ। अहिले 922 घर धुरी हाम्रो उपभोक्ताहरू खानेपानी सञ्चालित हुनुहुन्छ।
ए, अनि खानेपानी तपाईँको कति फिट गहिरो छ यहाँको?
अनि हाम्रो अहिले 450 फिट तल छ सर।
ए। ए, अनि त्यो अनि सरकारी मापदण्ड अनुसार पुरा छ तपाईँको?
पुरा छ सर, पुरा छ एकदम।
कति हुनुपर्ने सरकारी मापदण्ड अनुसार?
सर सरकारी मापदण्ड नै त्यही हो, 450 फिट।
ए, त्यतिको पानी चाहिँ राम्रो हुन्छ।
त्यतिको पानी अब सरकार मान्यता अनुसार त्यो ओके हुन्छ भनेर चाहिँ त्यो सञ्चालित गरेको हो सर।
ए। नमस्कार।
नमस्ते सर।
अनि ढकेरी उद्यान खानेपानी सरसफाइ समितिका तपाईँ कोषाध्यक्ष हो नि?
हजुर, कोषाध्यक्षमा।
अनि परिचय पाउन त।
मेरो नाम चाहिँ भीमबहादुर ओली, राप्ती सोनारी 9 ढकेरी, चाहिँ ढकेरी उदयन खानेपानी संस्था तथा सरसफाइ उपभोक्ता समितिको कोषाध्यक्ष।
ए, अनिखेरि यो ढकेरी उद्यान खानेपानी सरसफाइ उपभोक्ता समिति हाम्रो ढकेरीमा छ। अनि यहाँ टङ्की पनि देखियो, खानेपानीको टङ्की पनि देखियो।
हजुर,
अनि तपाईँहरूले कति घरधुरीलाई पानी खुवाइरहनु भएको छ?
अहिले चाहिँ हामीले 1000 घरधुरीलाई चाहिँ तपाईँको पानी पुर्याइरहेछौँ।
1000 घरधुरी। ए, अनिखेरि यो निःशुल्क हो कि सशुल्क हो?
सशुल्क हो सर, निःशुल्क होइन, सशुल्क।
सशुल्क होइन?
हजुर,
अनि कसरी लिने गर्नुभएको छ? एउटा घरबाट घरधुरीबाट कसरी आउँछ?
घरधुरी तपाईँको न्यूनतम शुल्क तपाईँको 12,000सम्म पुग्यो भने हामी 100 लिन्छौँ। 12,000 माथि युनिट खपत भयो भने त्यही अनुसार बढ्दै जान्छ सर।
सालाखाला भनौँ न, अन्दाजी महिनाको कति पर्न जान्छ एउटा घरलाई?
एउटा घरलाई सालाखाला तपाईँको 150 जति।
150 जति पर्न जान्छ।
हजुर,
ए, प्रतिदिनको?
महिना, मासिक।
मासिक हो? ए, अनिखेरि यो अहिले खानेपानी उदयन खानेपानी सरसफाइ उपभोक्ता समितिको अहिलेसम्म भन्नाले यो साउनदेखि अहिलेसम्मको आम्दानी के कति उठिरहेको छ त?
हजुर, मासिक। हजुर। हजुर हजुर, यो चाहिँ हाम्रो असार मसान्तसम्मको तपाईँको अडिट रिपोर्ट गरिसक्यौँ होइन। त्योदेखि यता अर्धवार्षिक आम्दानी चाहिँ हाम्रो तपाईँको टोटल जम्मा 9,39,440 रुपियाँ हाम्रो आम्दानी भएको छ सर। अनि यसमा चाहिँ 6,26,168 रुपियाँ हाम्रो खर्च भएको छ। अनि त्यसपछि हाम्रो 6 महिनाको आम्दानी टोटल चाहिँ 2,70,640 रुपियाँ चाहिँ हाम्रो ब्याङ्कमा जम्मा भएको छ।
ए, अनि पैसा उठ्नु बाँकी पनि त होला नि?
हजुर, बक्यौता रकम तपाईँको कसैको 2 महिनाको, कोही 3 महिनाको, 6 महिनाको, कोही सीमा नयाँ गरेर टोटल हाम्रो चाहिँ 393 जनावर चाहिँ हाम्रो बक्यौता रकम लिने चाहिँ 3,77,645 रुपियाँ चाहिँ हाम्रो बक्यौता रकम उठाउन बाँकी छ।
ल, यो ढकेरी उद्यान खानेपानी उपभोक्ता समितिको यो ट्युबवेल हो। यो ट्युबवेलबाट यसरी पानी निस्किरहेको छ। कति 700 कति फिट हो अरे? 750? ए, 450 हो। ए, अनि यसरी चाहिँ त्यो अर्कोमा पनि पानी आउँछ। यो ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको यो खानेपानी टङ्की हो।
यो टङ्की 2065 सालमा स्थापना भएको हो। यो खानेपानी टङ्की खानेपानी डिभिजन तथा सरसफाइ खानेपानी डिभिजन कार्यालयको तर्फबाट यो निर्मित भएको हो। यो खानेपानी टङ्कीको विषयमा हाम्रा प्राविधिक सित म कुरा गर्न गइरहेको छु। अनि यो खानेपानी टङ्की कति फिटमा उचाइमा छ?
यो 90 फुट हाइटमा छ सर अहिले, 90 फुटको हाइटमा।
90 फुटको हाइटमा छ। अनि यसमा यो कहिले कति सालमा बनेको यो?
यो 2067 सालतिर होला सर, 2067।
ए, अनि यो कसले गराएको?
यो खानेपानी डिभिजन कार्यालय।
खानेपानी डिभिजन कार्यालयले।
हजुर,
अनि यो यसबाट चाहिँ कतिवटा यसमा कति फुटबाट पानी आउँछ, कति उसमा छ यो?
यस पानी जाने सर माथि बोर्डिङ 400 450 फुट, 450 फुट।
ए, कतिवटा पाइप छ त लागेको?
यो 10 फुटाको कति फुटा सर अहिले मलाई ठ्याक्कै ख्याल भएन। अनि चाहिँ 10 फुटाको पाइप हालेको छ, 450 नै छ। हामीले प्रत्यक्ष नै हामी बसेर नै बनाएको।
ए ए तपाईँहरू नै बसेर बनाउनु भएको?
यो यसको त अलि त्यति हामीलाई जानकारी भएन सर। माथि जो हात्तीसारमा छ त्यसको त प्रत्यक्ष नै हामी नै बसेर बनाएको।
ए ए अनि त्यसको बनाउँदाखेरि पैसा आफैले लगाउनु भयो कि डिभिजनले दिएको हो?
होइन सर, डिभिजनले नै गराएको थियो, डिभिजनले गराएको।
ए, अनि यसबाट तपाईँको यो उपभोक्ता समिति उपभोक्ताका सदस्यहरूलाई कतिजनाले यो टङ्कीबाट चाहिँ पानी पुगेको छ?
यो त सर अहिले हाम्रो यो टङ्कीबाट हाम्रो लगभग लगभग 150 घर धुरी मात्रै छ, 150 घर धुरी मात्रै।
150 घर धुरीलाई। ए, अनि त्यो नपुगेर नि तपाईँहरूले चाहिँ पछि थप्नु भएको?
यो हाम्रो आर्टिजन पानी आइरहेछ सर अहिले। हाम्रो 600 700को हाराहारी हुँदासम्म हामीलाई यो टङ्की युज गर्नु परिरहेको थिएन, हाम्रो आर्टिजन पानीबाटै नै पुरा भइरहेको थियो। अहिले 900को हाराहारी 900 क्रस हुँदाखेरि पुगेन पानी, नपुगेपछि अहिले 150 जनालाई यहाँबाट, अरू चाहिँ हामीले आर्टिजनबाट बनाइरहेको छौँ।
ए, अनि यो यहाँ कर्मचारीहरू को को छन्?
एउटा हाम्रा प्राविधिक हुनुहुन्छ, अनि एकजना म व्यवस्थापक भएर एउटा कार्यालय सहयोगी चाहिँ उहाँ हुनुहुन्छ।
ए, ल त्यसो भए धन्यवाद। यो कति कट्ठामा बनेको छ यो?
यो 10 कट्ठाको भन्ने हाम्रो उयो उपभोक्ता समुदाय सामुदायिक उपभोक्ता समूहले चाहिँ यो खानेपानीलाई हस्तान्तर गरेको हो 10 कट्ठाको।
ए, निःशुल्क हस्तान्तरण गर्नुभएको?
निःशुल्क नै सर।
कसको यो जग्गा थियो पहिले?
यो जग्गा सरकारी हो सर, अनि यो सामुदायिकले ओटेको थियो, अनि सामुदायिकबाट अहिले हामीहरूलाई यो खानेपानीलाई भनेर दिएको छ।
ए, सरकारी हो। ए, ल धन्यवाद।
हस्, अब यो हाम्रो बोर्डिङ चाहिँ
उपकरणहरू, बिग्रेका उपकरणहरू यसरी राखिएको छ।
ठिकै छ, यति यति नम्बरै पऱ्यो भने केही फरक पर्दैन।
ठिक छ न, पूर्जा होला नि त, केही भएन त्यो पनि।
यो पनि हो, यो पनि बोरिङ हो।
यो पनि बोर्डिङ हो सर।
ए, अनि यसबाट पनि त्यहाँ जान्छ पानी, टङ्कीमा जान्छ।
पहिला जान्थ्यो सर,
पहिला जान्थ्यो सर, अहिले चाहिँ यो फाल्टु नै छ,
अनि यसमा चलेको छैन अहिले।
यो युजमा छैन अहिले।
ए
यसमा भित्र मेसिन अड्काएको छ सर, मोटर।
ए मोटर, ए त्यो निस्किन्न बाहिर हो र?
यसमा मोटरै यहीँ रहेको सर, निस्किएन सर।
त्यसो भए बन्द गर्नुभएको छ।
यो अहिले यतिकै यो बगिरहेको छ, यही हो, यसको अरू केही छैन।
ए, ल धन्यवाद।
यता छ, यता अहिले हालको त्यो पुरानो,
पुरानो, यो पुरानो हल हो यो?
यो नयाँ।
ए, यो नयाँ हो।
हजुर
ढकेरी उदेन खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अहिले वर्तमान सञ्चालक समितिहरूको विवरण यो हो। अध्यक्षमा अमरबहादुर ओली हुनुहुन्छ, उपाध्यक्षमा घनश्याम विक, त्यसै गरी सचिवमा राजकुमार खत्री अनि भीमबहादुर ओली, सदस्यमा चम्फा गौतम सहसचिव, अनि भीमबहादुर ओली कोषाध्यक्ष होइन, कोषाध्यक्ष हो, अनि झम्पा गौतम सहसचिव, सदस्यमा लालबहादुर ओली, सदस्यमा बुद्धिराज थारू, पूर्णबहादुर खत्री, त्यसै गरी अलबहादुर खत्री, यादव थारू, जानकी खत्री अनि रुद्रबहादुर खड्का, जसबहादुर ओली, सवित्रा घरती मगर कर्मचारी हुन्।
हजुर।
अनिखेरि लेखा पर्यवेक्षण समितिमा वीरबहादुर खड्का, अनिखेरि कमलबहादुर ओली, सागर दत्त गौतम, सल्लाहकारमा धनबहादुर ओली, दशरथ ओली, वरिष्ठ लक्ष्मीराम केसी यसरी रहनुभएको छ। वर्तमान कार्य समितिको कार्यकाल सफल रहोस्।
यसरी प्रष्ट देखिने गरी राख्नु भएको छ। धन्यवाद छ यहाँहरूलाई। यो पाइप हो, काम लाग्ने पाइप हो कि नलाग्ने हो?
काम लाग्ने हो सर।
यो पाइप तपाईँहरूले आफैले किनेर ल्याउनु भएको?
होइन सर, यो डिभिजन कार्यालयले दिएको
ए, खानेपानी डिभिजनले दिएको? ए, नि शुल्क दिएको हो?
नि शुल्क दिएको।
ए ल, धन्यवाद।
एनसेलको यो टावर छ सर माथि, यसमा यो एनसेलको सामग्री हो। यो चाहिँ यो एनसेलको टावरको यो होला सामान मेसिन।
यो के हो यो भन्नाले
एनसेल टावरलाई हामीले मासिक 10,000 रुपियाँ एनसेलले दिन्छ, उसलाई भाडामा दिएको यो बस्न।
ए भाडामा दिएको हजुर।
हजुर,
ए अनि यो यसरी खानेपानी यसरी टङ्की रसाइरहेछ। यो टङ्की धेरै कति वर्ष पुरानो भयो? 65 कि कति?
65 सालमा स्थापना भएको, अब अहिले 65बाट 81,
भन्नाले 20-22 वर्ष भयो।
20-22 वर्ष भयो सर।
अनि फेरि यो कहिलेदेखि रसाउन लागेको यो?
यो चाहिँ अब रसाउन लागेको त पहिल्यैदेखि हो, लगभग 4-5 वर्ष अगाडिबाटै रसाउन लाग्यो। अहिले चाहिँ अलिक बढी नै रसाउँछ सर।
ए बढी नै रसाइरहेछ।
हजुर,
अनि यो रसाउनुको कारण के हो त नि?
यो अब यो प्राविधिक ज्ञानमा अब यो अलिकति अब मापदण्ड नपुगेको हो कि जस्तो पनि लाग्यो। अब यसको समय अवधि पनि 20 वर्ष क्रस भइसक्यो, त्यसको समय अवधि पनि अलि अब नजिकै गर्दा यसलाई समस्या लोड परिरहेको अवस्था हो कि जस्तो लाग्छ मलाई, मेरो अरू बुझाइमा।
ल ल, धन्यवाद सर।
धन्यवाद सर।
र माथिबाट पानी आउँछ अनि यसबाट गाउँमा
यसबाट
उता जान्छ सब।
समुदायमा
हजुर
समुदायमा
सप्लाई हुन्छ।
हजुर,
टङ्कीमा जाने पनि यही हो।
टङ्कीबाट उता छुट्टै
ए टङ्की मोटरबाट टङ्कीमा जाने हो त अर्को पाइप छ, टङ्कीबाट चाहिँ गाउँतिर सप्लाई जाने।
त्यो उपभोक्तामा जाने, उपभोक्तामा जाने पाइप।
ए ए ए ए
यसले चाहिँ 300 धारा जति लगभग कभर गरेको छ यसले।
ए यो आर्टिकल हो?
यो चाहिँ यो हाम्रो आर्टिजन सर। हजुर, अब यहाँ खोलेर मैले तपाईँलाई देखाइदिन्छु।
यो कति तल छ के छ सबै कुराहरू चाहिँ ब्रिफिङ गरिदिनु।
सबै कुरा सर।
ए ल ल, बन्द गर्नु, बन्द गर्नु।
हजुर, देखाउनु पर्दैन ल, नगर्नु,
भइगयो, मैले खिचिहालेँ मैले।
चलिरहेको बनाएर राम्रो होला नि सर।
उता देखाइदिनु
बन्द गरिदिनु, बन्द गरिदिनु। पानी किन खेर फाल्ने?
यो चाहिँ हाम्रो मेन यो यसलाई ब्रिफिङ चाहिँ प्राविधिकले मजाले गर्नुहुन्छ, यो सबै थाहा छ उहाँलाई।
सर। यो
ल भन्नुहोस् त।
अब यहीँ तल गएर भन्छु सर। यो चाहिँ मेन आयो सर ट्याङ्कीदेखि, अनि यो हाम्रो गाउँतिर गयो। यहाँदेखि नयाँ गाउँसम्म पुग्यो हजुर। पश्चिमपुरा, ढकेरी, कौवाकारा, अनि बस्ती, बाहुन टोल, लाउरे टोल, नयाँ गाउँ सबै यही लाइन हो मेन।
ए
अनि यो गुर्रा गाउँको लाइन हेर्नुहोस्, यो गुर्रा गाउँ हेर्नुहोस्, यो टङ्कीबाट जाने गुर्रा गाउँबाट हो।
ए ए
हातले सिकाउनु, खुट्टाले नसिकाउनु,
यो माथिबाट आउने भनेर हामीले आर्टिजन आएको थियो सानो सानो, त्यो यहाँ यो माथि टङ्कीबाट आएर माथि आर्टिजन हात्ती सारको आर्टिजन आउँछ भनेर बनायौँ।
खुट्टोले नसिकाउनु के, हातले सिकाउनु के।
अहिले त्यो सुकेर हराएको, अनि यो आउनु बन्द भयो, उहाँबाट टङ्कीमा गइरहेछ।
ए
यो चाहिँ बुचापुर हो, हाम्रो टङ्कीबाट जाने सर।
ए
आर्टिजन त अहिले हुँबाट गइरहेछ, तल छ, अर्को पोइन्ट छ चाहिँ यो अब टङ्कीबाट जाने हो हजुर।
ए
ल यहाँको चाहिँ यही यति हो सर।
अनि यो पानी चुहावट भइरहेछ कि नै?
अब चमाड त सर अब यहाँबाट त छैन, अब गाउँतिर कतै उपभोक्ताले त्यस्तो बदमासी पनि गर्न सक्नुहुन्छ, त्यो पनि हुनसक्छ सर, हुनसक्छ,
हुनसक्छ। अनि पानी चुहावट गर्ने, अनिखेरि पैसा नतिर्ने, त्यस्तो भइरहेको होला कि नै?
हो त्यस्तो पनि हुनसक्छ।
अनि सबैको घरमा मिटर लागेको छ?
छ सर, कोही कोही ठाउँमा छ मिटर, सबै ठाउँमा लागेको छ मिटर चाहिँ सम्पूर्ण लागेको छ सर।
सबै घरमा मिटर लागेको छ?
त्यस्तो बिना मिटरको यहाँ एउटा पनि धारा छैन। अब एउटा गौशाला र मन्दिर दुईवटा मात्रै हो हाम्रो अहिले बिना मिटरको, अरू चाहिँ हाम्रो सम्पूर्ण चाहिँ मिटर लागिरहेको छ।
हाम्रो दुईवटा होला दाइ, यो उसको
ए ल ल।
यो डोजिङ भनिदिँदा यो
यो डोजिङ मसिन हाम्रो यो कोल्ड पाउडर सप्लाई गर्ने सर।
ए
यो हाम्रो मोटर हो, अनि यसमा पाउडर हाल्ने, यो 200 बराबर हामीले 1 किलो पाउडर हाल्ने हो यसमा, अनि घोलेर यो पुरा ट्याङ्की फुल गर्ने।
ए
अनि यसमा आधा घन्टा चलाउने, आधा घन्टा यसलाई थिवारेर त्यस पछाडि यहाँ खोलेर यसमा राख्ने, आधा घन्टापछि यसमा थिउरिसकेर बस्यो भने आधा घन्टापछि यसमा झार्ने, अनि यसबाट झारेर यो चालु गरेर यहाँबाट चाहिँ यो लहरोदेखि हाम्रो डाइरेक्ट उसमा पाइपमा जोडेछ।
ए
पाइपमा जोड्यो भने यो मसिनले आफै नै कति लेभलमा दिने हो त्यो अनुसारबाट यसले आफै पठाउँछ यहाँ।
ए
अनि यो भ्याइयो भने अनि हामीले स्टक गरेर यसलाई राख्ने, अनि यो भ्याइयो भने यहाँ गर्ने, यहाँको तल खसाइदिने, अनि फेरि भरेर यो स्टक राख्ने, त्यो हो सर यसको।
ए यो म त्यो के भन्छ शुद्धिकरण गरेको?
शुद्धिकरण हाम्रो क्लोरिन पाउडर चाहिँ उ गराएको
ए ए ए अनि कति लाग्छ त महिनामा, कति लाग्छ यो?
महिनामा होइन सर, यो अब यो एउटा ट्याङ्कीले कमसेकम एक हप्ता चल्छ, एक हप्ता चल्छ।
एक हप्ता चल्छ। हप्ता हप्तै तपाईँले त्यो शुद्धिकरण गरिरहनुहुन्छ?
यो त हप्ता हप्ता यो भ्याइयो, फेरि अर्को हाल्नु, अर्को त्यो त हाम्रो रेगुलर नै हुन्छ।
क्लोरिन पाउडर चाहिँ यसमा एक हप्ताको लागि हालिन्छ। अनि क्लोरिन पाउडरलाई चाहिँ त्यो हाम्रो डोजिङ मेसिन छ, यो कि यसलाई भर्खरै किनेको, यो दुईवटा डोजिङ मेसिन किनेको छ। एउटा हाम्रो उता हात्तीसारमा लागेको छ, एउटा यहाँ छ।
उहाँ लागेको छ हात्तीसारमा।
यो डोजिङ मेसिनले चाहिँ हाम्रो जुन अटोमेटिक पानी सप्लाई भइरहेछ, डाइरेक्ट पानी, त्यो हाम्रो त ट्याङ्कीमा गएर फिल्टर सिस्टम त हामी कहाँ छैन। त्यो भए हुनाले यो चाहिँ हाम्रो अटोमेटिक पानीको पाइपमा चाहिँ यो मात्रा मिलाएर टक्क इन्जेक्ट गर्छ क्लोरिन पाउडर यो डोजिङ मेसिनले। अनि अटोमेटिक त्यो पानीमा क्लोरिन मिसिएर चाहिँ जान्छ। फिल्टरको चाहिँ हामी कहाँ सुविधा छैन। र ग्राहकहरूको पनि के गुनासो आइरहेछ भने हामी कहाँ आर्सेनिक त्यो चुना चाहिँ एकदमै बढी छ, तताउँदाखेरि एकदम भाँडोमा चाहिँ चुना पिग्रिएर कडापन हुन्छ भनेर चाहिँ आएको छ गुनासो यो शुद्धिकरणमा चाहिँ।
ए आउँछ।
यसको लागि चाहिँ हामीले जिल्ला खानेपानीमा पनि समन्वय गरेको, विज्ञहरूसँग पनि समन्वय गर्दाखेरि अब हामीलाई चाहिँ स्वच्छ सफा पानी भनेर हामीलाई 79 सालमै चाहिँ गुणस्तरीय भनेर जिम्मा लगाइसकेको छ, हस्तान्तरण पनि भइसकेको छ। त्यो चुनाले खासै खराब गर्दैन, चुनाको मात्रालाई फिल्टर गर्न पनि एकदम कठिन छ, खर्चिलो पनि छ, धेरै ठुलो प्रोजेक्ट लाग्छ, बृहत फिल्टर सिस्टम लाग्छ, त्यस कारणले त्यो कठिन छ भनेर हामीलाई चाहिँ यो प्राप्त भएको छैन शुद्धिकरणमा चाहिँ।
ए
त्यही भएर हामीले चाहिँ यही दुईवटा डोजिङ मेसिनहरू प्रयोग गरेर आन्तरिक स्रोतबाट किनेर यसैलाई चाहिँ सप्लाई गरिरहेका छौँ। तल्लो जानुहोस् त,
यो के हो यो?
म बताइदिउँ, यो हाम्रो चेम्बर सर, चेम्बर हो यो, हाम्रो यहाँबाट पानी वितरण हुने केन्द्र हो यो।
डिस्ट्रिब्युट पोइन्ट होइन त,
हजुर,
यो चेम्बर हो, यो सबै गाउँ गाउँमा जाने यही हो।
यो प्रत्येक ठाउँमा यहीँबाट पानी वितरण भइरहेछ।
ए ए ए
मेन हाम्रो ट्याङ्कीबाट आउने पाइप यो हो, अनि दुईवटा होइन, आर्टिजनको यो हो।
ट्याङ्की र अटोजन दुइटै होइन त यो।
अहिले त्यहाँबाट घुमेर आर्टिजनबाट यहाँ आइरहेछ, यहाँ टङ्कीको अहिले हाम्रो चालु छैन, यसैबाट गएर यो गाउँमा गइरहेछ।
ए
यो चाहिँ हाम्रो त्यो थियो पहिला, र त्यहाँको पानी ल्याउनलाई यो हामी आर्टिजन बनाएको हो, तर त्यो सक्सेस भएन, त्यो गइहाल्यो।
तर त्यो काम चलेन।
यो क्यान्टिन अहिले हाम्रो फाल्तु छ, यो बुचापुर एरिया जाने हो।
ए
अनि यहाँबाट पनि गुर्रा गाउँ लाइनमा जान्छ, यो गुर्रा गाउँ लाइन यो लाइन जान्छ।
ए
यो चाहिँ अघि भनिसकेँ मैले माथिल्लोमा, यो नयाँ गाउँ, कौवाकारा, ढकेरी, पश्चिमपुरा, यो जाने एरिया यो
ए
पाइप अनुसारको धारा चाहिँ अन्दाजी कति कति कभर गरेको छ त यो?
चालु हो। यसमा 60को करसमा होला, 60भन्दा माथि नै छन् यिनी। अब बुचापुरकोमा, अब यो गुर्रा गाउँकोमा यसमा 150-200को हाराहारी छ।
बुचापुर लाइनमा, बुचापुर लाइन
अब 900 माथिमा अरू सबै त्यसैमा भयो,
ए
200 भनेपछि
200 300 600 लगभग यसमा 600 धारा भनौँ।
600को हाराहारीमा धारा यो छ।
ए
600 धारा अटोजन भइरहेको।
तर मेरो भनाइ पनि त्यो माथिकाले 300लाई 400लाई उता कभर गर्ने, 500 धारालाई यो आर्टिजनले कभर गर्छ भन्ने मेरो उयो आइडिया अहिले गरेको छ सर, अलिक केही धैया धैया गरिरहेछ,
अहिलेसम्म कभर गरिरहेछ। ए
गर्मी सिजनमा
गर्मी समयमा गरेको छैन।
ए
गरेको छैन। बस्ती टोलतिर अनि तल्लो कौवाकारातिर,
अनि भण्डारी टोलमा यसमा चाहिँ अलिक उयो गर्मी समयमा अलिकति समस्या भइरहेछ, पानीमा
ए गुनासो आइरहेछ।
गुनासो आइरहेछ सर।
आदरणीय दर्शकवृन्द, म अहिले खानेपानी उद्यान उपभोक्ता समितिको घर दैलोमा आएको छु।
ढकेरी उद्यान खानेपानी
घर दैलोमा आउँदाखेरि सबैको घरमा यस्तो मिटर लागेको देखेँ मैले र धारा चेक गर्दाखेरि पनि पानी आइरहेको छ। हेर्नुहोस्, यो धारा अब यहाँ लागेको छ, धारामा पानी हेर्नुहोस्,
कता हो। 1 बजे चाहिँ यो सर्वोदयले मिटिङ थियो, 15-20 मिनट आधा घन्टा।
यसरी पानी आइरहेको छ। उपभोक्ताहरूको खानेपानीको पाइप घरमा आएको छ, तर लापरवाहीको कारणले गर्दाखेरि हेर्नुहोस् यस्तो भएको छ। तलदेखि माथिसम्म यसरी पानी लिक भएर
तपाईँ
यसरी फोहोर पानी आइरहेछ।
यो बाहिर चाहिँ पानी त भित्रबाट सफा आइरहेको छ, तर धारा वरिपरि यस्तो किसिमको छ।
के हुन्छ लागि।
नमस्कार, तपाईँको शुभ नाम के होला अनि कहाँ बस्नुहुन्छ?
नमस्कार, मेरो खिमलाल डाँगी, प्राप्ति सुनारी, वार्ड नम्बर 9, बस्ने गाउँ खैरी। मेरो नाम खिमलाल डाँगी।
ए अनिखेरि तपाईँको घरमा धारा आएको छ, पानीको धारा?
धारा आइरहेको छ।
अनि पानीको धारा कस्तो आइरहेछ? पानी राम्रो छ कि छैन, मिठो छ कि?
पानी त ठिकै छ, तर अब अलिकति कसै बेला आउने कमजोरी हुन्छ, किन त्यो कारणले आउनु थाहा होला। कोही टाइममा अब कम आउने, 12 बजीदेखि 10 बजीदेखि उतातिर अलिक कम आउँछ, साँझ बिहान राम्रो आउँछ पानी।
कम राम्रो आउँछ। अनि पानी कस्तो छ?
तर अलिक सेतो सेतो खालको आउँछ, किन के कारण हो?
पानी कस्तो छ?
अनि सेतो जो चुना हो कि अथवा के हो, त्यो पकाउँदाखेरि टाढो पुरै टाढो लाग्ने
ए पानी तताउँदाखेरि।
तताउँदाखेरि अनि पुरै टाढो लागे जस्तो हुन्छ
अनि यो विषयमा तपाईँले खानेपानी उपभोक्ता समितिलाई भन्नुभयो कि नै?
नै भन्ने हो। अब यो चुना छ, चुनाले खराब गर्दैन भन्ने कुराहरू आए। यो पहिले उहाँसँग त मैले भनिनँ, तर पहिलेका अध्यक्षलाई कुरा राखेको थिएँ, यो किन यस्तो भयो भनेर।
ए
होइन पानी खराबी छैन, तर चुना छ, चुनाले त्यति खराब गर्दैन भन्नुभएको थियो उहाँले।
ए ल धन्यवाद।
यही हो सर।
ए यो तपाईँहरूको जुन खानेपानी उपभोक्ता समितिबाट जुन टङ्की छ नि, टङ्कीबाट यहाँ पानी आउनलाई किन आइरहेको छैन?
यो आर्टिजन चाहिँ आउँदैन सर, टङ्कीबाट चाहिँ आउँछ, साँझ बिहान आउँछ।
साँझ बिहान बेलुका आउँछ।
अनि तपाईँले यो कसरी अहिले भयो यस्तो भइरहेछ त?
अब यो अहिले दिउँसोमा चाहिँ अब हाम्रो आर्टिजनै आउँछ, अनि हामी साँझ र बिहानमा टङ्कीबाट छोड्ने भए हुनाले अहिले चाहिँ नआएको अवस्था छ।
ए साँझ बिहान चाहिँ आउँछ?
हजुर, साँझ बिहान चाहिँ आउँछ।
यो 24 घन्टा आउनुपर्ने होइन र?
अब 24 घन्टा आउनलाई त सर अब त्यो के अरे आर्टिजन भएको भए आर्टिजनको समस्याले गर्दा भएन, यो ठाउँमा उच्च भएको हुनाले अब त्यो टङ्कीबाट चाहिँ तपाईँको अब एकचोटि पठाउनलाई त अलिक गाह्रो हुने भयो, समस्या हुने भयो। त्यो भएको कारणले अब टाइम टेबल मिलाएर हामीले पठाउने गरिरहेको छ।
ए ल ल ल।
दुई तरिकाले वितरण हुन्छ, एउटा अटेजन पानी जान्छ, एउटा चाहिँ ट्याङ्कीबाट। ट्याङ्कीबाट चाहिँ हामीले बिहान बेलुका मात्रै छोड्छौँ, त्यो भएर ट्याङ्कीबाट छोड्दा चाहिँ यहाँ पानी आउँछ।
नानी तिमीलाई पनि दियो है।
अटोजन पानीको प्रेसरले चाहिँ यहाँ पुग्दैन।
ए
जाडो सिजनमा त सायद आउँछ होला नि, जाडोमा आउँछ।
हजुर, जाडोमा त आउँछ दाइ।
गर्मी सिजनमा चाहिँ पानी धेरै प्रयोग हुन्छ। अनि यत्रो अहिले 950 धारा चाहिँ जडान भएको छन्। 950 धारा यो सबैभन्दा हाइटमा भएको हुनाले अटोजनको स्पिड उता खोलियो भने त पानीको स्पिडले प्रेसरले यहाँ पुग्दैन।
पाउँदैन।
त्यस कारणले अटोजन 24 घन्टा हामीले खोल्छौँ, त्यो चाहिँ यहाँ आएन। हामीले खोल्छौँ भन्दा पनि अटोजन आफै गइरहेछ।
ए ए
यो चाहिँ ट्याङ्कीबाट मात्रै चाहिँ यहाँ आउने भएको हुनाले गर्मी सिजनमा र पिक आवरमा बिहान बेलुका र गर्मी सिजनमा चाहिँ पानीको मात्रा चाहिँ प्रेसर कम भएको बेला चाहिँ यो घरमा पानी आउँदैन।
ए
यो हस्तबहादुर ओलीको घर हो, गुरुवा गाउँको सबैभन्दा हाइटमा। उहाँ घरबेटी चाहिँ कता हुनुहुन्छ?
ए
उहाँ घरबेटी स्कुल जानुभएको रहेछ हस्तबहादुर अङ्कल चाहिँ।
ल। ए उहाँ घरबेटी होइन र?
उहाँ बुहारी हो उहाँको।
बुहारी बुहारी भए पनि हुन्छ। नमस्कार।
नमस्कार, मेरो नाम हेम कुमारी ओली।
अनि यो तपाईँको घर धारा जोड्नु भएको छ, अनि यो कुन गाउँ हो अरे?
हजुर, गुरुवा गाउँ।
गुरुवा गाउँ।
हजुर,
अनि तपाईँको घरमा सबै घरमा पानी आउँछ, तपाईँको घरमा किन आएन?
त्यो त खै त सर, अब पानी अब उचाइ छ त्यही भएर त होला नि।
उचाइ भएकोले हो।
हजुर,
अनि बिहान बिहान बेलुका आउँछ?
बिहान बेलुका चाहिँ आउँछ, ट्याङ्कीमा हालिदिनुहुन्छ, बिहान बेलुका चाहिँ खान पाउँछौँ हामी, अनि दिउँसो चाहिँ हुँदैन।
ए अनि पानी कस्तो कस्तो आउँछ?
पानी चाहिँ कतिखेर चाहिँ ठिकै आउँछ, कतिखेर अलिक धमिलो धमिलो आउँछ।
ए धमिलो धमिलो आउँछ।
हजुर,
अनि पानीमा के चुना मिसिएको आउँछ भनेर सुनिन्छ, के हो, साँच्चै हो र?
कतिखेर चाहिँ आउँछ सेतो सेतो आउँछ, धमिलो सेतो आउँछ, फिल्टर गरेर खानुपर्छ त्यही पनि।
अनि त्यो सोध्नु भएन खाना खाना मिल्छ कि मिल्दैन भनेर
मिल्छ भन्नुहुन्छ क्या र, त्यही भएर हामी हजुर शुद्ध पानी राम्रो पानी पठाउँछौँ हामी भन्नुहुन्छ।
सोध्नु भएको थियो? ए ल धन्यवाद। ए ल ल। नमस्कार, तपाईँको शुभ नाम के होला?
नमस्कार, मेरो नाम यज्ञबहादुर खत्री।
कहाँ बस्नुहुन्छ?
म राप्तीसोराही 9 ढकेरी कवाकाँडा।
कौवागाँडा हो?
हजुर,
ए अनि तपाईँको धारामा पानी मजाले आउँदो रहेछ त, साँझ बिहान हो?
आउँछ आउँछ पानी आउँछ, साँझ बिहान दिनभरि आएर 24 घन्टा आइरहेको छ भनौँ न।
24 घन्टा।
हजुर
अनिखेरि त्यो पानीबाट तपाईँलाई के सन्तुष्ट हुनुहुन्छ?
हजुर, ठिक छ।
अनि महिना महिना शुल्क तिर्नुहुन्छ कि नै?
महिना महिना पनि तिरिन्छ।
तिर्नुहुन्छ?
हजुर, बिल अब मिटर अनुसार पानी आफूले कति चलायो त्यही अनुसार तिरिन्छ।
महिनामा कति तिर्नुहुन्छ होला? कति त्यो पनि अन्दाजी लगभग?
100देखि 100 रुपियाँ भनौँ न,
ए
135सम्म तिरिरहेको।
135सम्म आउँछ महिनाको।
हजुर हजुर,
ए अनि यो पानी उपभोक्ता समितिलाई के धन्यवाद दिनुहुन्न? पानी खुवाउनु भएको छ तपाईँहरूलाई, नत्र भने यस्तो गर्मीमा पानी कहाँबाट आउँछ र, होइन र?
ठिक छ, धन्यवाद छ। हो।
धन्यवाद त दिनु पर्ने नि समितिलाई। नमस्ते, यहाँको परिचय पाउन।
नमस्कार, म विश्वराज खनाल, यो
ढकेरी वार्ड नम्बर 9, यो पेट्रोल पम्प एरिया
हजुर। अनिखेरि यहाँको त नाम त जताततै चर्चै चर्चा छ त, किन होला?
होइन। चर्चै चर्चा भन्ने कुरो त अब खासै केही होइन, व्यावसायिक सामाजिक कामको हिसाबले यहाँ चाहिँ अब राजनीतिक हिसाबले, सामाजिक हिसाबले, व्यावसायिक हिसाबले सबैसँग चिनजान भएको हिसाबले एउटा चिनजान मात्रै छ।
हजुर।
त्यस्तो चर्चा भनेर त्यस्तो चर्चा अत्याधिक छैन।
अनिखेरि हजुर सामाजिक कार्यकर्ता पनि हो र यो ढकेरी वार्ड नम्बर 9मा 8मा हजुर धेरै चिनिनु भएको छ। अब यो अहिलेको क्रममा खानेपानी उद्यान समिति छ, त्यो समिति अहिलेले यो काम गरिरहेको छ, जनताको घर दैलोमा पुगेछ। अब यहाँबाट हजुरले उहाँहरूलाई केही सल्लाह सुझाव मार्गनिर्देशन, हजुर त एउटा अग्रज हो, अभिभावक जस्तो हो, के दिन चाहनुहुन्छ?
पक्कै पनि हाम्रो यो ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था
हजुर।
अहिले पछिल्लो चरणमा हुन त सुरुवात अवस्थादेखि नै यसको कामको तीव्रता राम्रै छ। यहाँका ढकेरी 9 नम्बर वार्डका उपभोक्ताहरूले खानेपानीको समस्या त्यति झेल्न परेको अवस्था चाहिँ छैन र अहिले पछिल्लो चरणमा अहिलेको जुन कार्य समितिले अलिकति नयाँ ढङ्गबाट यो चाहिँ उपभोक्ताहरूका माझ खानेपानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले लागि परेको देखिन्छ। कुनै पनि कामहरू अवरोध भए खानेपानी सम्बन्धी भने त्यसलाई कसरी सहज गरेर चाँडोभन्दा चाँडो उपभोक्ता माझ पुर्याउने भन्ने उद्देश्यका साथ लाग्नुभएको छ। र यो खानेपानी अब डाइरेक्ट रूपमा तलबाट आइसकेको पानीलाई त्यही पानीलाई उपभोक्ताका माझ पुर्याइएको छ। आर्थिक अभावका कारणले यसलाई फिल्टराइज गर्न अझ सकिएको छैन, हैन। त्यसले गर्दाखेरि अलिकति यो चुनाको समस्याहरू आएको छ। अब यसलाई चाहिँ विभिन्न ठाउँहरूबाट, निकायहरूबाट यो बजेटको लागि अहिलेको उद्यानको खानेपानीको अध्यक्षजी सबैसँग समन्वय गरेर कसरी हुन्छ यसलाई उत्कृष्ट र नमुना र अझ खानको लागि अझ उपयुक्त पानी बनाउने उद्देश्यका साथ लाग्नुभएको छ। यसमा हामी सम्पूर्ण यहाँका समाजसेवी, राजनीतिक दल, बुद्धिजीवी, उपभोक्ताहरू सबैको चाहिँ सहयोगको खाँचो छ र सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ र यो खानेपानीलाई एउटा नमुनाकै रूपमा लैजाने सोचमा छौँ हामीहरू र कार्य समिति त्यही हिसाबले चाहिँ लागेको छ। धन्यवाद यहाँलाई पनि। जुन किसिमले यो हाम्रो ढकेरी उद्यान खानेपानी सरसफाइ तथा उपभोक्ता समिति सम्बन्धी यहाँ भएका समस्याहरूलाई जुन आफ्नो यो च्यानल मार्फत सबैका माझ पुर्याउने र यहाँभित्र भएका गतिविधिहरू राम्रा नराम्रा जे छन् त्यसलाई चाहिँ उजागर गर्ने जुन हिसाबले चाहिँ तपाईँले गर्नुभयो, तपाईँ लगायत यो च्यानललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार।
हस्।
तब काल नियत छ।
खेर गएको त।
पानी कस्तो आएछ? पानी कस्तो आएछ? चिसो आएछ कि तातो आएछ?
यो त अहिले त चिसै छ भनौँ।
ल त्यसो चिसो भए पानी खानु।
अनि
पानी त भरभराट आइरहेछ त।
पानी
फ्रिजमा होला कि?
हो।
फ्रिजमा होला त।
ल
फेरि।
ल नमस्ते।
नमस्कार सर,
तपाईँको नाम के होला, परिचय पाउन?
मेरो नाम टेकबहादुर थारू, राप्ती सोनारी 8 नयाँ गाउँ बाँके।
नयाँ गाउँमा हो यो।
हजुर
अनि तपाईँको घरमा धारा आउँछ, पानी कस्तो लाग्छ?
हजुर।
पानी त ठिकै छ।
ठिकै छ।
हजुर।
अनि पानीमा केही कमी कमजोरी त छैन?
कमी कमजोरी कहिले कसो यसो बाटोघाटो बन्दाखेरि अब त्यो बाइचान्स त्यो हुन्छ, अरू त बाँकी ठिकै छ।
अरू त ठिकै छ। साँझ जतिखेर पनि आउँछ पानी?
24 घन्टा।
24 घन्टा। अनि महिनामा बिल कति आउँछ होला?
बिल हाम्रो चलेको अनुसार आउँछ सायद हाम्रो 200 देखि 300 सम्म आउँछ कि क्या हो, कहिले कसो त आउँदैन।
ए, जति चलायो त्यति आउने होला।
हजुर।
ए, अनि तपाईँहरूमा मिटर लागेको छ?
मिटर छ।
मिटर अनुसार?
हजुर।
अनि यो 1 मिटर चल्यो भने कति रुपियाँ त्यो पर्छ होला?
त्यो खै ठ्याक्कै याद त म गरेको छैन।
याद गर्नुभएको छैन?
कति मिटर चल्या हुन्छ त्यो खोलेर पनि हेर्दैन।
ए, अनि कहिले पैसा बुझाउन कहाँ जानुहुन्छ?
हामी त बढी जसो यहीँ रिडिङ गर्न आएको बेला ठ्याक्कै त्यहीँनिर।
त्यो बेला दिइहाल्नुहुन्छ?
हजुर।
ए, त्यसो भए उहाँ जानुहुन्न?
कहिले कसो अक्कल झुक्कल कहिले कसो गइन्छ, नत्र यहीँ घरै।
यसो गरेपछि बल्लै पहिला उहाँ पाइप उहाँ बगालेको चलाइन थाहा हुँदैन।
बोले होला र पोलभन्दा उतालाई बाट लैजानु भन्ने त पहिले भयो नि त, त्यो फाल्यो भने।
ल तपाईँहरू आफ्नो आफ्नो काममा लाग्नु, म त
घनश्याम चल, भोलि आएर चिठी बाँड्नु छ क्या, जाउँ यार, रात परिसक्यो। ल हामी लाग्यौँ चिठी बाँड्न।
ल ल ल, एकैछिन यो भिडियोमा चाहिँ तपाईँहरू सबै ग्रुपमा चाहिँ काम गरिरहेको यो हाम्रो सबै खानेपानीको टिम हो यो। म चाहिँ अब खानेपानीको अध्यक्ष भएँ, उहाँ चाहिँ हाम्रो उपाध्यक्ष र भोलि 4 दिन कार्यक्रम हुने चाहिँ कार्यक्रमको संयोजक पनि, त्यसपछि चाहिँ उहाँ कर्मचारी, दुईजना प्राविधिक, व्यवस्थापक, उहाँ कोषाध्यक्ष, उहाँ चाहिँ सदस्य हुनुहुन्छ। हाम्रो टिमले चाहिँ अब यो सिमल चोकदेखि थारू गाउँसम्म नहरसम्म यो 98 लाख।
कति कति किलोमिटर होला?
यो 800 मिटर हो। 800 मिटर चाहिँ यो ऊ हो, बाटो निर्माण हो। त्यही अन्तर्गत परेको चाहिँ हाम्रो यो नालीदेखि भित्र परेको थियो हाम्रो यो खानेपानीको मेन लाइन जुन यता छ। अनि यो लाइन चाहिँ यहाँबाट हटाउनलाई चाहिँ हामीले 2 दिन कम्प्लिटली चाहिँ यतातिर 300 धारालाई सप्लाई बन्द गरेर यो हटाइयो। अनि यो बाटोदेखि पूर्व साइडमा चाहिँ धाराहरू पुरै कनेक्टेड विच्छेद भयो। अनि त्यसपछि नयाँ पाइपलाइन चाहिँ विस्तार गरिरहेका छौँ। यो 300 मिटर, करिब 300 मिटर छ सिमल चोकदेखि थारू गाउँ चोकसम्म। यो पाइपहरू चाहिँ हामीले पालिकालाई पनि माग गरेका छौँ। अनि अहिले
भत्ता ल्याएर आइन्छ नि फेरि।
जस भइरहेको छ। अब यस्तै हो फिल्डमा होइन, खानेपानीको सेवा चाहिँ जति सक्दो छिटो पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य। प्लम्बर हुनुहुन्छ, संस्था स्थापनादेखि नै लाग्नु भएको छ।
यो त बहुत उयो के बालु रास्ता पर्छ। यो त त्यो नम्बर भयो। भोलि कहाँ गर्ने हो त? जनता मावि?
जनता मावि 11 बजे करेक्ट त्यहाँ जम्मा हुने है। हुन त के तपाईँ यता यतै ठिक छ।
यता होला, यता आफ्नो
नै यता भन्दा पनि काम छ। टोल होइन, समिति त सबै बुब्री घुम्नु पर्ने, यता कामले गर्दा ठिकै छ।
बाटै छेकेर त बस्नु मिलेन।
मिलेन।
आज
दिनलाई मिल्यो।
त्यसरी मिल्दैन होला।
यहाँ काम भइरहेछ त।
अब यसमा के गर्नु बाँकी छ?
यसको अब जमाउने,
जोड्ने।
यो तातिरहेको छ, हिट तातिरहेको छ।
ए तातिरहेको छ,
दुईटा मुखलाई चाहिँ ब्यालेन्स कटिङ गरेर ब्यालेन्स मिलाएर अनि तातिरहेको छ। यसलाई उपयुक्त हिट पुग्यो भनेर उहाँले निर्क्योल गर्नुभयो भने दुईटा मुख जुदाएर ट्याक्क जोडाइदिनुहुन्छ। ऊ त्यहाँ त्यसरी जोडिएको छ नि, तातिएछ, ए तातिएर खुम्चिँदैछ नि।
तातिनु पर्यो। यसै गर्दा जोडिन्छ, त पछि हुन्छ कि हुन्न, निक्लिन्छ कि निक्लिन्न?
जोडियो
निक्लिन्न।
ल नमस्ते।
नमस्कार हजुर,
अनि यहाँको परिचय पाउन।
मेरो नाम टेकबहादुर डाँगे, मेरो घर राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9।
अनिखेरि पानी कहाँबाट खाइरहनु भएको छ?
खानेपानीकै खाइरहेको छौँ हामीले यहीँ आफ्नै
ढकेरी उड्डेन खानेपानी उपभोक्ता समिति अनि पानी कस्तो आइरहेछ?
उद्यान खानेपानी सरसफाइ एकदम एकदम धेरै राम्रो छ, एकदम राम्रो छ पानी।
राम्रो छ
सायद अन्तको भन्दा त यहाँ धेरै राम्रो छ।
हो। अनि अब यो खानेपानीको लागि अझ राम्रो बनाउनको लागि के गर्नु पर्ला?
अहिले खानेपानीको बारेमा चाहिँ अहिले पहिलाभन्दा धेरै सुधार छ। पहिला चाहिँ त्यति उ थिएन होइन, यस्तो यस्तो जेठा मास भयो भने पनि पानीको अभाव पर्न जान्थ्यो। अहिले चाहिँ धेरै राम्रो भएको छ। अहिलेको जो अहिले जनप्रतिनिधि हुनुहुन्छ नि, उहाँहरूले पनि केही हेर्दै गर्नुभएको छ कि जस्तो पनि लाग्छ मलाई।
ए
खै त अब त्यो चाहिँ अध्यक्षज्यूलाई थाहा होला, अमरजी हुनुहुन्छ क्या खानेपानीको अध्यक्ष, उहाँलाई थाहा होला त्यसको बारेमा।
हो,
तर पानी चाहिँ पहिलाभन्दा धेरै सुधार छ एकदम।
धेरै सुधार छ। के सुन्नमा आएको छ कि पानीमा चुना हो कि के आइरहेछ भनेर।
पनि
ल पानी त गजब आउँदो रहेछ होइन?
हजुर हेर्नु, यो लगाएको त भइहाल्यो क्या 5-7 वर्ष कहिले यहाँ उभोको।
कहिले लगाउनु भएको? अनि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
म राप्ती सुनारी 9 ढकेरी उद्यान भन्ने ठाउँमा हो। यो उद्यान पर्छ, यो टोललाई चाहिँ उद्यान भन्छ।
ए,
हजुर
अनि पानी कस्तो आउँछ त?
पानी ठिकै छ, पानी त्यस्तो नराम्रो भन्ने कुरा त अब हुँदै भएन नि।
ठिकै छ।
अब कहिलेकाहीँ चाहिँ अब त्यो सफा गर्ने बेलामा चाहिँ अब अलिकति फोहोर जस्तो देखिन्छ, नत्र वास्तवमा त्यस्तो नराम्रो चाहिँ छैन।
ए अनि खानेपानीका समितिका मान्छेहरू कस्ता छन् त?
समितिका मान्छे त अब ठिकै छन्,
ठिकै छन् कि कस्तो ठिकै छन्?
ठिकै ठिकै छन्, जे होस् हामीले बनाएका मान्छे हुनुहुन्छ। अब त्यस्तो हामीले भन्दा पनि राम्रै गर्नु भएको छ, अब त्यस्तो छैन समस्या।
ए अहिलेसम्म राम्रै भएको छ।
हजुर सेवा सुविधामा अब पानीको कुरामा त अब हामीलाई प्रशस्तै पानी छ होइन। अब लिने शुल्क चाहिँ पानीभन्दा ठिकै छ, त्यस्तो मर्का पर्ने हिसाबले चाहिँ छैन।
अनि महिना महिना दिनुहुन्छ कि?
महिना महिना दिन्छु म।
ए महिनाभरि?
हजुर
महिनाभरिमा कति पर्न आउँछ?
मेरो त पर्दैन, 90 पर्छ, 90।
ए अनि केही गुनासो त छैन समितिको माथि?
त्यस्तो गुनासो अहिले समितिमाथि चाहिँ त्यस्तो छैन। पानी चाहिँ अब कहिले कहिले ट्याङ्की सफा गरेर फोहोर आउने कुरा बेग्लै हो, त्यो माध्यममा हामी नबुझेर बोल्ने कुरा हो। तर अब त्यस्तो अहिलेसम्म पानीको विषयमा कहिले सुक्खा हुने त्यस्तो पानी नै नहुने चाहिँ छैन अहिले हाम्रो यहाँ यो बिचमा है। अब अरू अरू साथीहरूकोमा के छ म बुझ्न सकिनँ, तर यो टोलको हकमा चाहिँ अब त्यस्तो समस्या चाहिँ छैन।
ए ल ल ल ए ल ल ल धन्यवाद।
हजुर।
नमस्ते,
नमस्ते,
यहाँको परिचय पाउन।
सम्पूर्णमा नमस्कार। म मनोज ओली, यस ढकेरी उदयन खानेपानी उपभोक्ता सदस्य।
ए अनि यो हाम्रो यो उड्डेन खानेपानी तथा सरसफाइ समितिले जुन अहिले विगतमा जुन अहिले निर्वाचन भएर आएको छन् कार्य समितिका सदस्यहरू, उनीहरूले कस्तो काम गरिरहेछन्?
उहाँहरूको काम एकदमै राम्रो चलिरहेको छ यति बेला खानेपानीको सन्दर्भमा। उहाँहरूले नीतिगत कुरा धेरै सुधार गर्नुभएको छ। हाम्रो अमरबहादुर ओली यस संस्थाको अध्यक्ष भई निर्वाचित भइसकेपछि नीतिगत कुरामा हामीले धेरै सुधार गरेका छौँ। कर्मचारी चलाउने विषयमा भयो, कर्मचारीको नीति नियम बनाउने अनि संस्थाको विधान संशोधन लगायत कुराहरूमा राम्रो गर्नुभएको छ।
राम्रो गर्नुभएको छ।
हजुर, नीतिगत राम्रो छ।
अनि खानेपानी कस्तो पाइरहनु भएको छ? छ कि नै धारा?
खानेपानीको उपभोक्ता हो म। हाम्रो घरमा हामी यसैमा नै निर्भर छौँ, हामीमा अरू कुनै पनि धारा छैन।
ए
हामी अहिले निर्भर चाहिँ यही खानेपानीकोमा छौँ। यही ढकेरी उदयन खानेपानी नै हामीले प्रयोग गरिरहेका छौँ।
ए अनि खानापानी, यो खानेपानी कस्तो आइरहेछ त?
खानेपानीको विशेष रूपमा कुरा गर्नुपर्दा के हुन्छ भने खानेपानीलाई चाहिँ मैले एउटा म प्रयोगशाला पनि हो, मलाई थोरै ज्ञान चाहिँ हाम्रो कसरी हुन्छ भने खानेपानीलाई हामीले दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा फिजिकल्ली हेर्न सकिन्छ, एउटा चाहिँ त्यसमा आन्तरिक केमिकल कुराहरूलाई प्रयोग गरेर पनि हामीले गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ खानेपानी अहिले स्वत हामीमा पुगेको छ। अब आँखाले हेर्दा त्यसमा सबै कुरा थाहा हुँदैन र हामीले त्यो परीक्षण गरेका छौँ कि छैनौँ, यहाँ पाटा दिए प्रयोग गरेको परीक्षण गरेको रिपोर्टहरू भएपछि हामीलाई सजिलो हुन्थ्यो यसबारेमा बोल्नका निम्ति।
हो, ए यहाँले धेरै रोचक कुराहरू गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि आगामी दिनमा भेट हुने बाचा गर्दै हामी बिदा हुन्छौँ।
हवस् त, धन्यवाद।
साइन गर्ने को फोटो हुन्छ?
अर्को
जानकी।
जानकीहरू गई।
नमस्ते, यहाँको परिचय पाउन।
नमस्ते, मेरो नाम अमर बहादुर ओली, ढकेरी उद्यान खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष। यही राप्ती सोनारी वार्ड नम्बर 9 ढकेरी भण्डारी टोलमा बस्छु।
अनिखेरि अब यहाँ त भर्खरै चुनाव जितेर आउनु भएको छ।
हजुर
अनि यो ढकेरी उद्यान खानेपानी तथा सरसफाइ समितिमा पद सम्हालेर बस्नु भएको छ।
हजुर।
अनिखेरि कस्तो लाग्यो त?
म यो संस्थामा को प्रधान सेवक भएर आएको एक वर्ष हुँदैछ। अब वैशाख 5 गते हामीले चाहिँ शपथ ग्रहणसहित कार्यभार सम्हालेका थियौँ। ठिकै छ, समाजसेवा गर्न, समाजको ऋण तिर्न आनन्द आउँछ, आनन्द आउँछ।
आनन्द आएछ, धन्यवाद। अनिखेरि अब यो यहाँले अहिलेसम्म करिब करिब एक वर्ष हुन लाग्यो होला।
हजुर, अब भइगयो भन्दा पनि हुन्छ, वैशाख 5 गते।
अनिखेरि अब यो एक वर्ष पुग्न लागेको छ। एक वर्ष पुग्दाखेरि वर्ष दिनभरिको तपाईँले समेटेका अनुभवहरू, सिकाइहरू, चुनौतीहरू कस्तो लाग्यो?
हजुर हजुर। अब म चाहिँ व्यक्तिगत रूपमा समाजसँग एकदमै घुलमिल भएको थिइनँ। सोसल अध्ययन र समाजसँग डाइरेक्टली टच चाहिँ हुने अवसर मिलेको थिएन। त्यो भावनाले पनि मेरा व्यक्तिगत कमी कमजोरीहरू पनि होलान्। म सन्तुष्ट छैन। त्यति राम्रो काम गर्न जति मैले सोचेको थिएँ त्यो सबै कुराहरूबाट म सन्तुष्ट छैन। त्यस कारणले अब व्यवस्थापकीय सुधारका कुराहरू प्रयत्न गरियो, त्यो कुराहरू रिजल्टले देखाउने कुरा मैले बोल्नुभन्दा पनि। त्यसपछि संस्थासँग आबद्ध अरू धेरै कुराहरू, समन्वय गर्ने कुराहरू, बजेट मागका कुराहरू, त्यसपछि ग्राहकहरूलाई सेवा चुस्त दुरुस्त र प्रभावकारी रूपमा चाहिँ खानेपानी स्वच्छ सफा पिउने पानी वितरण गर्नका निमित्त पहलकदमीहरू मैले व्यक्तिगत प्रयासमा त गरेँ, संस्थागत प्रयासमा पनि गरेँ, तर के नमिल्या के नमिल्या जस्तो भएर म कति पनि सन्तोषजनक छैन।
अनि तपाईँले कोही अरू सम्बन्धित निकायबाट, सम्बन्धित व्यक्तिहरूबाट, बुजुर्गबाट, अग्रजबाट केही सल्लाह सुझाव, मार्गनिर्देशन पाउनुभयो कि नै?
मैले चाहिँ अब त्यो मार्गनिर्देशन त पाइराखिन्छ बेला बेलामा, जस्तै अफिसमा आएर कसै कसैले चाहिँ भेट्नुहुन्छ पनि, सोध्नुहुन्छ पनि, तर जति मैले सोचेको थिएँ त्यो कुराहरू चाहिँ मैले पाइरहेको छैन। मैले के सोचेको थिएँ भने यहाँको समाजमा चाहिँ विभिन्न राजनीतिक दलसँग आबद्ध, विभिन्न सङ्घ संस्था नेतृत्व गरिसक्नुभएका, यो संस्थालाई यहाँसम्म ल्याउनुभएका, यो खानेपानी संस्थालाई होइन सबै कुराहरू गर्नुभएका मान्छेहरू धेरै हुनुहुन्छ। म त भर्खर चाहिँ एक वर्ष मात्रै भयो यहाँ आएको र यो संस्थाको प्रधान सेवक भएर चाहिँ अहिले सेवा गर्न आएको। त्यही भएर मैले के अपेक्षा गरेको थिएँ भने मलाई चाहिँ उहाँहरूले ए कता हो, के गर्दैछस्, खानेपानी कसरी, यहाँ खानेपानी किन आएन, अथवा यो खानेपानी पुर्याउनलाई चाहिँ के गरिदिनु पर्यो हामीले, अथवा कुन पार्टी कुन नेतालाई के भन्नु पर्यो, अथवा पार्टीगत हिसाबले प्रक्रियागत ढङ्गले के गर्नु पर्यो भनेर चाहिँ कसैले पनि भन्नुभएको छैन। मैले जोडबल गर्दाखेरि पनि खै किन हो तालमेल चाहिँ राम्रो मिल्न सकेको जस्तो मैले अनुभव गरेको छैन। त्यस कारणले मैले उल्लेखनीय काम केही गर्न सकेको छैन। अब व्यवस्थापकीय हिसाबले चाहिँ अब यो एक वर्षको पिरियडमा मासिक 10,000 भाडा दिने गरी एनसेलले चाहिँ एन्टेना राखेको छ हाम्रो खानेपानी टावरमा। त्यो यो 15 वर्षको लागि हामीले सम्झौता गरेका छौँ। त्यो मासिक 1,20,000 जति चाहिँ हाम्रो नियमित आम्दानीको स्रोत बढेको छ। त्यसपछि पाइपलाइन विस्तारको क्रममा चाहिँ विभिन्न टोलहरूमा पाइपलाइन विस्तार गर्नुपर्नेछ। पहिलाको यो जुन पाइपलाइन सुरुमा विस्तार भयो त्यसमा चाहिँ सबै कुराहरूलाई समेट्न सकेको छैन, किनभने बस्ती घना बस्ती थियो, 10 वर्ष 11 वर्ष 15 वर्ष अगाडि पाइपलाइन विस्तार गरेको थियो। अहिले चाहिँ त्यति बेला विस्तार गर्दाखेरि बाटो हाम्रो 50% चाहिँ पाइपलाइन बाटोभित्रै परिरहेको छ, नालीभित्र। त्यति बेला समयमा बाटो साँघुरो थियो, मान्छेहरू चाहिँ दूरदर्शिता अलिक गर्न सकिएन, नेपालीको बानी। पाइपलाइन बिछाउँदा पनि धेरै कठिनाइहरू थिए होला तत्कालीन समयमा, तथापि पनि उहाँहरूले चाहिँ त्यसलाई अलिकता समन्वय गरेर दीर्घकालीन सोच राखेर
हो।
कन्भिन्स गरेर जति बाटोको भाग छोडेर आँगनबाटै चाहिँ लगिदिएको भए खानेपानीमा चाहिँ धेरै राम्रो हुने थियो। अहिले चाहिँ यो विकास निर्माणका कामहरू बाटो विस्तार र बाटो चाहिँ अपग्रेड गर्ने, पिच गर्ने, त्यस विद्युतका पोलहरू गाड्ने, यस्ता यस्ता कुराहरूले चाहिँ खानेपानी पनि पाइपसँगै जोडिएको हुन्छ, तर त्यो बाटोभित्र परिरहेछ। त्यसलाई चाहिँ अनि निकास गर्नको लागि, त्यसलाई चाहिँ त्यो समस्या समाधान गर्नको लागि यहाँको सम्पूर्ण निकायहरू, वडा सरकारदेखि लिएर होइन के तिनै तहको सरकार, त्यसपछि यहाँका सम्पूर्ण हाम्रो उपभोक्ताहरू एकमत एकजुट भएर र विभिन्न राजनीतिक आस्थामा चाहिँ आस्था राख्ने मान्छेहरूले एकमत भएर एउटै तरिकाले लागेको भए चाहिँ त्यो समस्या सठिक समाधान हुन्थ्यो। यहाँ कस्तो आयो भने अब योभन्दा अगाडि चाहिँ जब यो खानेपानी संस्था हस्तान्तरण भएन, हस्तान्तरण नहुँदै सबै कुरा डिभिजन कार्यालय खानेपानीले चाहिँ गर्थ्यो, सबै व्यवस्थापन बजेटका कुराहरू सबै उसैले गर्थ्यो। 2079 साल पुस 15 गते चाहिँ हामीलाई हस्तान्तरण भयो। यानि कि सरल भाषामा भन्नुपर्दाखेरि बिहा गरेर छोरालाई हुर्काइ बढाइ गरेर छुटा बनाइदिएको जस्तो भयो। त्यस कारणले अब यो सबै कुराहरू जिम्मेवारी हामीले सम्हाल्नुपर्छ। यो कुराहरू चाहिँ आम सबै उपभोक्ताहरूले बुझिसक्नु भएको छैन जस्तो मलाई लाग्छ। र राजनीतिक दलका अग्रजहरू अनि त्यसपछि चाहिँ विभिन्न सङ्घ संस्था चाहिँ नेतृत्व गरिसक्नुभएका यहाँका अग्रजहरूले चाहिँ यो सबै समस्यालाई एकीकृत रूपमा समाधान गर्न र वडा सरकारले चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्थ्यो भनेर मैले मेरो साइडबाट चाहिँ गरेको छु। तथापि कमी कमजोरी मेराहरू पनि धेरै होलान् होइन, त्यो गर्न सकिएको छैन, म कति पनि सन्तुष्ट छैन।